देखाउँछौँ। तपाईँहरूलाई मैले एउटा भिडियो पनि पठाएको छु, पिडिएफ फाइल पनि पठाएको छु। त्यसमा चाहिँ हजुरहरूले हेर्नुभयो होला भने त्यो भिडियोमा एलएमएस कसरी खोल्ने भनेर एलएलबीको इक्जाम्पल दिएको छ। जबकि तपाईँको 5-6 स्टेपमा त्यहाँ एलएमएस कसरी खोल्ने भने खोल्नुभयो होला भने एलएमएस खोल्नु भनेकै तपाईँले इक्जाम दिनु हो। अब यो क्वेसन पेपर कहाँ हुन्छ, कसरी हुन्छ, केही नियमहरू छ प्रवेश परीक्षा सम्बन्धित, त्यो नियमको बारेमा कुरा गर्छु। त्यो टेक्निकल ओरिएन्टेसनमा चाहिँ तपाईँहरूलाई टेक्निकल ओरिएन्टेसनमा चाहिँ के के रिक्वायरमेन्ट्सहरू पर्छ त यहाँ? सबैभन्दा पहिला हामीलाई चाहिने फर्स्ट रिक्वायरमेन्ट्स भनेको हाम्रो इन्टरनेटको ब्यान्डविथ हो। यो ब्यान्डविथ पुगेन भने या हाम्रो डिभाइसहरू चाहिँ तपाईँको अपडेट छैन भने डिक्लाइन भनेर आउँछ, लोडिङ भनेर जब म्यासेजहरू आउँछ, कनेक्सन एरर भनेर आउँछ भने अहिलेसम्मको हामीले चाहिँ समस्या आइडेन्टिफाई गरेको के हो भने कि तपाईँको इन्टरनेटको ब्यान्डविथ पुगेन या तपाईँको जुन कम्प्युटर छ अब कम्प्युटरमा चाहिँ या ल्यापटपमा या मोबाइलमा चाहिँ अपडेट जुन भर्सन हुन्छ नि त्यो भर्सन अपडेट नगरेको कारणले गर्दाखेरि पनि डिक्लाइन भनेर म्यासेजहरू आइराखेको हुन्छ। अब यो इक्जामको पर्पसमा हामीले दुईटा टुल्स युज गरेका छौँ, दुईटा सफ्टवेयरहरू युज गरेका छौँ, जसमध्ये एउटा माइक्रोसफ्ट टिम्स युज गरेका छौँ, अर्को इ लर्निङ मुडल एलएमएस भन्छ होइन। तपाईँहरूले
नमस्कार है, नमस्कार।
ए नमस्कार सर। अहिले हामीले के बुझ्नु पर्यो भने तपाईँहरूलाई म यति हटाइदिएँ है, इ लर्निङ युज भएको छ है, इ लर्निङ, माइक्रोसफ्ट टिम्स। अहिले तपाईँलाई दुईटा प्लेटफर्म, यो माइक्रोसफ्ट टिम्स हामीले के को युज गरेका छौँ भने तपाईँले जब इक्जाम हलमा बस्नुहुन्छ, याद गर्नु है राम्रोसँग ध्यान दिएर, इक्जाम हलमा बस्नुहुन्छ भने तपाईँले कन्फर्म हुनु पर्यो कि तपाईँको रुमभित्र भर्चुअल रुममा भए पनि तपाईँ सिङ्गल हुनुहुन्छ भनेर कुरा हुनु पर्यो। एकजना मात्र एउटा रुममा बस्नु पर्यो, त्यहाँ पछाडिबाट आएको अर्को घुमेर सिकाएको जस्तो गर्यो, बोलेको जस्तो देखियो भने तपाईँलाई इक्जामबाट रिमुभ गरिन्छ, त्यसमा कुनै किसिमको सम्झौता चाहिँ हुँदैन। ब्याकग्राउन्ड तपाईँको क्लियर एकदम हुनुपर्छ। त्यो ब्याकग्राउन्डमा चाहिँ अनम्युट गरेर बस्ने, डिस्टर्ब गर्ने, होहल्ला मचाउने जस्तो एक्टिभिटिजहरू प्रवेश परीक्षाको निर्देशिका विपरीत भएको कारणले गर्दा त्यस्ता विद्यार्थीलाई एनओईबाट रिस्ट्रिक्टेड गरिन्छ। किनभने तपाईँको जति पनि क्लासेसहरू छ यो सबै हामीले अहिले जति पनि गफ गर्दैछौँ भर्चुअल रूपमा, यो चाहिँ आएर यसमा फेरि सोध्न खोज्ने होइन कि यो रेकर्डेड तपाईँहरूलाई इमेल जान्छ, यसमा अगाडि के के भयो भने तपाईँहरूले सबै सुन्न पाउनुहुन्छ। इक्जामको समयमा मेरो क्यामेरा चलेन, मेरो चाहिँ भिडियो वेब क्यामेराले काम गरेन, मेरो मोबाइल अन्ध्यारो रुममा बसेर इक्जाम दिने, टाउको मात्र देखाउने होइन, हातबाट लेखेको जस्तो मात्र देखाउनु भयो भने तपाईँहरूको इक्जाम स्वतः रद्द हुन्छ। तपाईँले बस्ने पोजिसन इक्जाममा कस्तो हुनु पर्यो भने यो पोस्चरमा तपाईँले बस्नु पर्यो। तपाईँलाई लेखेको तपाईँको चाहिँ यो हामीले वाच गर्न सक्नु पर्यो होइन, टाउको मात्र देखाएर होइन केही गर्नुभयो भने त्यस्तो इक्जामहरू चाहिँ त्यो स्वतः रद्द हुन्छ। यहाँ हेर्नु होला तपाईँले, यहाँ चाहिँ तपाईँले यो जसरी बसिएको छ त्यस्तो चाहिँ तपाईँले बस्नु पर्यो क्याम मिलाएर। इक्जामको बेलामा मेरो क्यामेरा चलेन, सपोर्ट गरेन, मेरो बत्ती गयो, यस्ता कुराहरू चाहिँ कम्प्रोमाइज हुँदैन, त्यो चाहिँ अगाडि पनि समस्या आउँछ। यो क्वेसन प्याटर्नमा सत्य सरले तपाईँहरूले भन्नुहुन्छ, तपाईँको कार्यक्रम संयोजक सरले। त्यसपछि यो भर्चुअल रूपमा इक्जाम दिँदाखेरि सबैभन्दा पहिला समस्या चाहिँ हामीले के आइडेन्टिफाई गरेका छौँ भने सबैभन्दा फर्स्ट तपाईँको इन्टरनेट कनेक्टिभिटीको समस्याहरू आउँछ, ब्यान्डविथको समस्या आउँछ, जसको कारणले यो मात्र अब रिमोट एरियामा मात्र होइन कि सिटीमा पनि यस्ता समस्याहरू तपाईँले देख्न सक्नुहुन्छ।
गडबड हम बैठल ये बात बुझू न।
ए रुकुमनी, तपाईँको हल्ला आइरहेछ, म्युट गर्नुहोस्। तपाईँ बाहिरबाट आइराख्नु भएको छ, तपाईँलाई हामीले कन्ट्रोल पनि गर्न सकिरहेको छैनौँ।
इलेक्ट्रिसिटीको समस्या भयो, इलेक्ट्रिसिटीको समस्याहरू आउन सक्छ भने ब्यान्डविथको, अब IT जसरी अहिले अब एउटालाई कम्प्युटरको नलेजै छैन, तपाईँ झन् IT पढ्न आउनुभयो भने आफ्नो डिजिटल लिटरेसी, डिजिटल स्किल चाहिँ बढाउन सक्नु भएन भने त्यो चाहिँ के हुन्छ भने तपाईँको यहाँ पढ्न गाह्रो हुन्छ। किनभने यहाँ सबै काम भयो भरको जति पनि हुन्छ त्यो फ्युचरमा चाहिँ तपाईँको भर्चुअल रूपमा हुने भएकोले तपाईँले आफ्नो डिजिटल लिटरेसी, डिजिटल स्किल बढाउनु पर्ने हुन्छ। कोलाबोरेटिभ फ्रड भनेको अब यो एक नम्बरको म गर्छु, दुई नम्बरको तिमी गर, त्यस्तो किसिमको गर्नुभयो भने यहाँ सफ्टवेयर छ, सफ्टवेयरबाट हामीले ट्र्याक गर्छौँ। तपाईँले यदि तपाईँहरूले त्यस्तो सेयर गरेको छ भने त्यसो हामीले समात्छौँ। यो प्लेरिजम चेकिङ भनेको सब्जेक्टिभको लागि हो, यसमा चाहिँ तपाईँहरूको छैन। सल्युसन भनेको सबभन्दा उयो के हुन्छ, अब इन्टरनेट मान्नु कि तपाईँ भक्तपुरबाट या ललित अर्को कुनै ठाउँबाट बाराबाट इक्जाम दिँदै हुनुहुन्छ, त्यहाँ इन्टरनेटको समस्या भयो भने अब मलाई काठमाडौँमा भनेर चाहिँ के हुन्छ त, मैले इन्टरनेटको समस्या समाधान गर्न सक्दैन। त्यसको लागि के गर्नु पर्यो भने मैले आफ्नो डाटा प्याक लिएर त बस्न सक्छु नि त, होइन? मेरो मान्नु कि वर्ल्डलिङ्कको छ, अब मसँग पावर ब्याकअपहरू छैन भने मैले के गर्छु, डाटा प्याक लिएर बस्न सक्छु। पावर ब्याकअप भनेको मोबाइल फुल चार्ज गरेर बस्नु पर्यो या पावर ब्याकअपको बन्दोबस्त गरेर बस्नु पर्यो। अब यो सम्बन्धी अहिले अब एकजनाले अर्कोलाई सिकाइराख्नु भएको छ, होइन? त्यस्तो अब सिकाएर भए पनि आफ्नो IT स्किलहरू अलि डेभलप गर्नु पर्यो। तपाईँहरूलाई कुनै किसिमको समस्या आएको खण्डमा IT फोनभन्दा पनि यसमा गर्नु। अहिले निश्चलजी पनि हुनुहुन्छ, सुशील सर पनि हुनुहुन्छ यहाँ, उहाँहरूबाट यो आइटीको रिप्लाई अहिले तपाईँहरूलाई एकछिनपछि सबै आएको इमेलहरूको जान्छ। यसमा इक्जाम दिने बेलामा दुईटा कुराको याद मात्र गर्नु। तपाईँले यो चाहिँ यहाँ आइडी पासवर्ड बाहेक अरू केही पनि त्यस्तो नयाँ कुराहरू छैन कि तपाईँहरूलाई गाह्रो पर्छ भनेर त्यसरी सोच्नै भएन कि यसमा आइडी पासवर्डको लागि अरू केही पनि पर्दैन। तपाईँले एमसिक्यू, किनभने अब मान्नु कि तपाईँले अहिले हाल तत्कालको लागि तपाईँले कसैले लिङ्क मैले पठाइदिएछु, अहिले लिङ्कबाट तपाईँ त जोइन गरेर आउनुभयो, लिङ्कबाट जोइन गरेर आइसकेपछि के तपाईँले इक्जाम दिन सक्नुहुन्छ त? दिन सक्नुहुन्न। कारण के हो भने टिम्समा त क्लिक गर्नुभयो, लिङ्कबाट तपाईँले क्लासभित्र छिर्नुभयो। अब अगाडिको प्रोसेसमा जुन म देखाउँछु त्यहाँ चाहिँ तपाईँले आइडी पासवर्ड कम्पलसरी पर्छ, जसको कारण जहाँ क्वेसन पेपर तपाईँले एटेम्प्ट गर्नुपर्ने छ त्यहाँ आइडी पासवर्ड बिना केही पनि हुन सक्दैन। त्यो भएर आफ्नो आइडी पासवर्ड सुरक्षित राख्ने। इमेल लेख्दाखेरि कहिले पनि रिप्लाई टु अलमा नगर्ने, त्यहाँ जुन मैले 92 जनालाई इमेल पठाएको छु त्यसमा नगर्ने। तपाईँहरूले इमेल गर्दाखेरि जहिले पनि के गर्नु, इन्डिभिजुअल इमेल पठाउने र आफ्नो इन्ट्रान्स रोल नम्बर कम्पलसरी लेखेर पठाउने हो। अब यहाँ टिम्सको पिडिएफ फाइलमा लगइन गरिसकेपछि आजको भोलिदेखि तपाईँहरूको 30-30 जनाको रुम बनाएको छ, त्यो चाहिँ यस्तै क्यालेन्डरमा टिम्स लगइन गरिसकेपछि अरू केही गर्नु पर्दैन, एकदम म सजिलो, धेरै कुरा पछि सिकाउँछु जसको नाम निस्किन्छ उहाँहरूलाई। अहिलेको लागि म के गर्छु भने तपाईँहरूमा जब यो इक्जामको लागि तयारी गरिराख्नु भएको छ, अब इक्जामको दिनमा चाहिँ के गर्ने भने टिम्स आइडी पासवर्डबाट लगइन गरिसकेपछि के गर्ने, टिम्स आइडी पासवर्डबाट लगइन गरिसकेपछि, फेरि भने टिम्स आइडी पासवर्डबाट लगइन गरिसकेपछि यहाँ क्यालेन्डरमा क्लिक गर्नु होला। यहाँ हेर्नु त, यो क्यालेन्डर जुन छ नि, यो क्यालेन्डरमा क्लिक गर्नु। यो क्यालेन्डरमा क्लिक गरिसकेपछि तपाईँको यस्तो देखिँदैन। अहिले तपाईँहरूमा के देखिन्छ भने यो टेक्निकल ओरिएन्टेसन भन्ने सबैमा देखिन्छ जसले आइडी पासवर्डबाट लगइन गरेर आउनुभएको छ। यो टेक्निकल ओरिएन्टेसन 2083। अब के देखिन्छ भने BIT exam 1, BIT exam 2, BIT exam 3 भनेर अब 30-30 जनालाई बाँटेर हामी 3वटा रुममा जब इक्जाम लिन्छौँ भने त्यो इक्जाम हल भनेर अब देखिन्छ तपाईँलाई, भोलिदेखि देखिन्छ यो। अब यो टेक्निकल ओरिएन्टेसन आउँदैन। अब भनेको त्यसमा जोइन गर्नलाई के गर्ने भने त्यहाँ पिडिएफ फाइलमा बनाएर देखाए जस्तै यसरी क्लिक गर्नुभयो भने, एक क्लिक गर्नुभयो भने त्यसमा यहाँ हेर्नु है, मेरोमा यो चाहिँ एडिट भन्ने अप्सन आयो, तपाईँहरूमा आउँदैन किनभने यो मैले क्रिएट गरेको र यो जोइनमा क्लिक गर्नु होला। यहाँ हेर्नु त, यो भिडियो क्यामेरा जस्तो देखिएको जोइनमा क्लिक गरेपछि तपाईँ डाइरेक्ट क्लासरुमभित्र छिर्नुहुन्छ। अहिले म त्यसमा क्लिक गर्छु भने म रिमुभ भएर फेरि जोइन हुनुपर्ने हुन्छ, त्यो भएर मैले देखाएन। मैले मात्र के तपाईँलाई सजिलो तरिका देखाएँ जोइन गर्नको लागि भने टिम्समा डाउनलोड गरेर आइडी पासवर्ड राखिसकेपछि क्यालेन्डरमा जाने, क्यालेन्डरमा गइसकेपछि तपाईँले के गर्नुपर्नेछ भने त्यहाँ जोइनमा क्लिक गरेर क्लासभित्र आउने। टिम्स भनेको तपाईँलाई इक्जाममा बसेको निरीक्षण गर्नको लागि युज गरेको प्लेटफर्म। अब इक्जाम हलमा बस्दाखेरि यो जुन माइक जुन छ नि, माइक, मैले यो माउस राखेको ठाउँ तपाईँहरूले देख्नुभयो होला, यो चाहिँ तपाईँले कम्पलसरी रूपमा चाहिँ म्युट गरेर बस्ने। मैले अहिले क्लिक गर्दा क्रसको चिन्ह लागेको थियो, त्यो क्यामेरामा यदि क्रसको चिन्ह छ भने, यस्तो चिन्ह छ भने यसमा क्लिक गरेपछि यो अन हुन्छ है। क्यामेरा चाहिँ तपाईँको देख्नु पर्यो। अर्को चाहिँ यहाँ हेर्नु, तपाईँलाई केही कुराहरू सोध्नु पर्यो भने यहाँ पाँचवटा औँला यसरी उठाएको जुन छ नि, मैले माउस राखेको ठाउँमा, यो यसमा क्लिक गरेपछि तपाईँको ह्यान्ड रेज हुन्छ। ह्यान्ड रेज पछि तपाईँलाई हामी बुझ्छौँ कि तपाईँले केही सोध्न खोज्नु भएको छ भनेर। फेरि क्वेसन सोधिसकेपछि के गर्ने, यसैमा क्लिक गर्नुभयो भने ह्यान्ड रेज डाउन भयो। त्यसपछि यदि त्यसमा पनि कुनै उफ छ भने यहाँ च्याट भनेर देख्नुभएछ नि, हामीले मोबाइलमा च्याट गरे जस्तै यसमा क्लिक गरिसकेपछि तपाईँमा च्याट बटन खुल्छ। यो जो लिङ्कबाट आउँछ उसकोमा फेरि देखिँदैन है। आफ्नो म्यासेज यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ यो आइराखेको छ नि, यसमा लेखेर तपाईँले पठाउन सक्नुहुन्छ। लोड हुन एकछिन टाइम लागिरहेको छ, तपाईँहरूले देख्नुभयो होला यहाँ टाइप अ म्यासेज। यसपछि अब हामीले कहाँ जान्छौँ भने मैले सुरुमा फेरि त्यसलाई समराइज गरेँ। यो भनेको नियम जुन मैले तपाईँहरूलाई बताएँ, यो म आफैले भनेको नियम होइन है। यो स्लाइडमा तपाईँहरूलाई समराइज पनि गरिदिएको, यो चाहिँ मैले आफैले गरिदिएको होइन। यसलाई चाहिँ मैले तपाईँहरूलाई यहाँ 50-60 पेजबाट ल्याएर समराइज गरेको हो। यहाँ हेर्नु, यसलाई तपाईँको यो जुन विश्वविद्यालयमा सबभन्दा हाम्रो डिसिजन गर्ने भनेको कार्यकारी परिषद हुन्छ। यो 77-11-6 को निर्णयबाट अनुमोदन भएको जुन छ, यसलाई चाहिँ तपाईँहरूलाई यहाँबाट यसरी मैले ल्याएर तपाईँहरूलाई समराइज गरेर नियमहरू बताएको। त्यो मेरो व्यक्तिगत आफ्नै मनले स्लाइड बनाएको होइन। यहाँबाट समराइज गरेर नियमहरू ल्याएर तपाईँहरूलाई चाहिने नियमहरू मात्र देखाएको हो। त्यो भएर यो पनि देखाइदिएँ म तपाईँहरूलाई कि आफ्नो मनले गरेको होइन, त्यो चाहिँ त्यो मैले आफैले नियम बनाइदिएको होइन कि विश्वविद्यालयको नियम हो त्यो। अब अर्को प्लेटफर्म हामी युज गर्छौँ। ई लर्निङको लागि जान्छौँ, जहाँबाट हामीले क्वेसन पेपर प्राप्त गर्न सक्छौँ। फेरि मैले भने टिम्स जोइन गर्न अहिले लिङ्कबाट आएको मैले पनि एक्सेप्ट गरेको तपाईँहरूले देख्नुभयो। टिम्स जोइन गर्न इजी छ है। लिङ्क कसैले दियो त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ, यहाँ जोइन हुन्छ। अब क्वेसन पेपर प्राप्त गर्नको लागि तपाईँले आइडी पासवर्ड कम्पलसरी चाहिन्छ। त्यसको लागि हामी कहाँबाट क्वेसन पेपर प्राप्त गर्ने भने सबैभन्दा पहिला तपाईँले के गर्नु, नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट खोल्ने है। सबैभन्दा पहिला तपाईँले के गर्ने, नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट खोल्ने। वेबसाइट के हो? nou.edu.np। है, एक नम्बरमा मैले के गरेँ, नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट खोले। वेबसाइट खोलिसकेपछि वेबसाइटमा यहाँ मैले माउस राखेको ठाउँमा ई लर्निङ भन्ने मेनु देख्नुभयो होला तपाईँहरूले है। वेबसाइट खोलिसकेपछि वेबसाइटमा मैले यहाँ माउस राखेको ठाउँमा तपाईँले कहाँ राखेको छु, ई लर्निङ भन्ने मेनुमा राखेको छु। यो ई लर्निङ मेनुमा क्लिक गर्ने दुई नम्बरमा। ई लर्निङमा क्लिक गरिसकेपछि के गर्ने, अब यहाँ राइट साइड टुप्पोमा लगइन भनेर छ है। राइट साइडको टुप्पोमा छ लगइन भनेर छ, लगइन। तपाईँले यो लगइनमा क्लिक गर्ने। मैले जहाँ जहाँ भनेको छु त्यति मात्र गर्ने, अरू कुरा तपाईँले केही पनि देखिराख्नु भएको छैन भने विचार गर्नु।
त्यसपछि सबैभन्दा कन्फ्युजन बनाउने भनेको युजर नेम र पासवर्ड यहाँ राख्न भनेछ नि। यहाँ युजर नेम र पासवर्ड राखेपछि "Invalid your user ID and password" आउँछ। त्यो भएर अब हामी 4 नम्बरमा के गर्छौँ भने यो रातो रेक्टेङ्गुलर कलरमा ओपन आइडी कनेक्ट भनेर देख्नुभयो नि, रातो रेक्टेङ्गुलर कलरमा ओपन आइडी कनेक्ट भनेर छ, यो ओपन आइडी कनेक्टमा क्लिक गर्ने।
यो ठाउँमा सबैजना कन्फ्युज हुन्छ है, सबैजना डोराएर सुन्नु होला। त्यो त्यहाँ युजर नेम र पासवर्ड जुन देखिन्छ त्यहाँ राख्ने होइन, ओपन आइडीमा क्लिक गरेर बल्ल युजर नेम र पासवर्ड राख्ने। यहाँ 90% विद्यार्थी यहाँ कन्फ्युज हुन्छ। अब तपाईँहरू चाहिँ हुँदैन भन्ने हामीलाई लाग्यो। ल,
अब यहाँ के गर्ने, तपाईँलाई जुन टिम्सको आइडी लगइन गर्नुभएको छ नि, एक्सेल सिटमा मैले जुन आइडी पठाएको छु त्यो आइडी राख्ने। तपाईँको आइडी भनेको entrance roll number @nou.edu.np हो। तपाईँको आइडी भनेको इन्ट्रान्स रोल नम्बरलाई मैले आइडी बनाएको छु। म एउटा डेमो आइडी राखेँ, तपाईँहरूले आफ्नो आइडी राख्नु र त्यसपछि नेक्स्ट गर्नु होला। अब हेर्नु, यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, यदि तपाईँले गरेको प्रोसेस ठिक छ भने नेपाल ओपन युनिभर्सिटीको लोगो देखिन्छ है। तपाईँले गरेको प्रोसेस ठिक छ भने नेपाल ओपन युनिभर्सिटीको लोगो देखिन्छ। अब इन्टर पासवर्डमा के कुन पासवर्ड राख्ने, टिम्स लगइन गर्ने बेलामा तपाईँले एक्सेल सिटमा आएको पासवर्ड राखेर चेन्ज गर्नुभयो होला, त्यो चेन्ज गरेको पासवर्ड राख्ने। या तपाईँले के गर्नुभयो, सुरुमा इ लर्निङ लगइन गर्नुभयो, इ लर्निङ गर्ने बेला लगइन गर्ने बेलामा त्यो भिडियोको अनुसार गरेर जानुभयो भने तपाईँले पासवर्ड चेन्ज गरिसक्नुभयो, त्यो पासवर्ड चेन्ज गरेर राख्ने। इक्जाम्पल, उदाहरणको लागि हामीलाई ब्याङ्किङको ई ब्याङ्किङको पासवर्ड दियो भने सुरुमा चाहिँ हामीलाई जुन दिन्छ नि त्यो पासवर्ड हामी चेन्ज गर्छौँ। चेन्ज गरिसकेपछि त त्यो पुरानो पासवर्ड त हामी राख्दैनौँ नि त, हो। त्यस्तै चेन्ज गरेको पासवर्ड राख्ने। अब भनेपछि तपाईँले भन्नुहुन्छ यो इ लर्निङ खोल्दाखेरि पनि चेन्ज गर्दाखेरि काम लाग्यो, टिम्स गर्दाखेरि पनि हो। टिम्स र इ लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ, बुझ्नुभयो? टिम्स र इ लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ, त्यसकारण तपाईँले जहाँबाट चेन्ज गर्दाखेरि फरक परेन। भनेपछि अब तपाईँले आफ्नो पासवर्ड यहाँ राख्नु। चेन्ज गरेको पासवर्ड राख्ने। यदि चेन्ज गरेको पासवर्ड राख्नु भएछ छैन भने त्यहाँ कपी गरेर राख्नुभयो भने चेन्ज भनेर आउँछ। र पासवर्ड कसरी चेन्ज गर्ने पिडिएफ फाइलमा बताएछु म। त्यसपछि तपाईँको यो लगइन भएर आयो। लगइन भए लगत्तै तपाईँको यो ड्यासबोर्डमा देखिन्छ है, एलएलबी इन्ट्रान्स 2083 या my कोर्सेसमा सबभन्दा सजिलो जानु तपाईँ। सबैभन्दा सजिलो वे भनेको मैले धेरै स्टेप देखाएन, यो माई कोर्सेसमा जानुभयो भने बिआइटी इन्ट्रान्स 2083 भन्ने देखिन्छ है। अहिले त्यस्तै बनाइदिएछु मैले, बिआइटी भने 2083 देखिन्छ। त्यसपछि अब एमसिक्यू क्वेसनहरूको एटेम्प्ट गर्नको लागि सरले बनाउनु भएको रहेछ यहाँ। अब यो प्र्याक्टिस भएको होइन सर, प्र्याक्टिसको लागि हो, यो सेम्पल इन्ट्रान्स हुन्छ।
हो, प्र्याक्टिस हो।
अब यो एटेम्प्ट क्विजमा जानुभयो भने तपाईँले देख्नु यस्तो किसिमको क्वेसन आउँछ, तपाईँलाई कुन एन्सर ठिक लाग्छ। अब यहाँ धेरै राखिदिनु भएछ सरले। त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गर्दाखेरि चाहिँ तपाईँले अब कुन एन्सर ठिक हो, यो मैले यत्तिकै लगाइराखेको छु, तपाईँहरूलाई जुन ठिक लाग्छ त्यो लगाउने हो। म स्टुडेन्टकै रोलमा छु, मेरोमा जस्तो देखिन्छ त्यस्तै तपाईँकोमा पनि देखिन्छ है। यो होइन कि तपाईँले चाहिँ मेरोमा फरक तपाईँकोमा फरक हुँदैन, क्वेसन फरक हुन सक्छ किनभने सफल गरिएको छ। मैले यतिकै टिक लगाएर पठाइदिएँ। फिनिस एटेम्प्टमा क्लिक गर्ने है। फिनिस एटेम्प्टमा क्लिक गरिसकेपछि सबमिट अल एन्ड फिनिसमा क्लिक गर्नु। त्यसपछि सबमिट अल एन्ड फिनिसमा क्लिक गरिसकेपछि तपाईँको सबमिट चाहिँ भयो।
अब यो चाहिँ नआउन सक्छ तपाईहरुकोमा,
हो, यो नआउन सक्छ है यो।
यो जुन तपाईँहरूको एन्सर यतिवटा करेक्ट भयो, यतिवटा रङ भयो भन्ने कुरा चाहिँ अहिले यहाँ देखाएको छ। यो नआउन सक् आउँदैन, यो यसलाई हामी राख्दैनौँ।
अब यहाँ हेर्नु, यो एमसिक्यू को लागि टाइम छुट्याएको हुन्छ, 30 मिनट्सको टाइम हुन्छ। ए सरी, जति मिनट्सको सरले टाइम भन्नुहुन्छ त्यो टाइमभित्र गरिसक्नुपर्छ। फेरि यसको टाइमभित्र गरिएन भने तपाईँको गाह्रो हुन्छ, त्यो भएर आफ्नो टाइमभित्र गर्ने। अब तपाईँहरूको यसमा कुनै गाह्रो कुरा, टिम्स डाउनलोड गरेर आइडी पासवर्ड, अहिले मैले धेरै कुरा तपाईँहरूलाई बताएन किनभने चाहिने भन्दा बढी बतायो भने फेरि गाह्रो हुन्छ। टिम्समा आइडी पासवर्ड राख्नुभयो, लगइन गर्नुभयो, क्यालेन्डरबाट जोइन गर्ने, भर्चुअल रूपमा निगरानी हुनको लागि, ई लर्निङ खोल्नको लागि स्टेप वाइज देखाएछौँ, भिडियो पनि बनाएछौँ त्यसमा। अब यसमा केही क्वेसनहरू छ भने अब सोध्ने तपाईँहरू।
इन्ट्रान्सको सिलेबस पाउँदैनौँ हामीले?
सिलेबसहरू तपाईँको सूचनामै छ नि। इन्ट्रान्सको syllabus maths, English, computer and GK। ल, त्यहाँ टाइप गरिदिएको छु त्यो 35 35। Anurag Bhandari, thank you. Everything are in your notice. तपाईँहरूको सबै कुराहरू त्यहाँ हुन्छ। तपाईँहरूले सानसानो कुराहरू यसरी सोधेपछि सहज हुन्छ जस्तो लाग्यो भने तपाईँ चाहिँ अलि मैले सरी टु से है, सरी टु से, नेपाल खुला विश्वविद्यालयमा पढ्नको लागि टेक्निकली अलि साउन्ड हुनैपर्छ एक। दोस्रो, आफै सूचनाहरू एक्सप्लोर गरेर हेर्ने बानी भएको मान्छे मात्र टिक्छ। अलि अरूको भरमा अरूलाई सोधेर लिने, सोधेर बुझ्ने, सोधेर जान्ने यस्तो नेचरको विद्यार्थीहरू हाम्रोमा टिक्दैन। हामी 74 सालदेखि आज 86 साल, के अरे 83 सालसम्मको हाम्रो अनुभवले यो नै बताउँछ। हामी त हरेक विद्यार्थीहरूलाई ट्र्याकिङ गरेर उनीहरूको नेचरलाई रिसर्च गर्छौँ, कस्ता विद्यार्थीहरू बिचमा रोकिन्छ भन्ने कुराहरू हामी स्टडी गर्दै गर्दै आजसम्म पुगेका छौँ। त्यसो भएकोले तपाईँहरूसँग हामी सेयर गर्दैछौँ। अब यसो भन्दाखेरि सरले डिमोटिभेट भयो गर्नुभयो, सरले हामीलाई के अरे एक हिसाबले आफ्नो कन्फिडेन्सले लुज गर्नुभयो भन्ने कुरा बुझ्नु होला, तर फ्याक्ट यही नै हो। यदि तपाईँ अलि सूचनाहरू अरूको भरबाट लिने शैली बढी हाबी छ भनेदेखि you have to change yourself है। यसमा सस्टेन हुनको लागि, खुला विश्वविद्यालयमा फ्यामिलियर हुनको लागि त्यो बानीमा सुधार्नुपर्छ र टेक्निकली एकदम साउन्ड भएको स्टुडेन्ट्स मात्र we accept. हामीले एक्सेप्ट गर्ने पनि यो सूचना प्रविधि विषय पढाउँदैछौँ र सूचना प्रविधिमा अलि सहज कम्फोर्टेबल महसुस गरेका विद्यार्थीहरू हामी लिन्छौँ है। यो दुईवटा कुरा मैले भने। Thank you Uba sir. Uba sir, केही बाँकी छ सर?
छैन सर, छैन।
ल, उभा सरले तपाईँहरूलाई चाहिने जतिको सबै कुराहरू भन्नुभयो। अब प्रमुख भोलिको समस्या भनेको भोलि परीक्षाको, भोलि होइन पर्सि परीक्षाको समयमा तपाईँहरू बिना रोकटोक टिम्स लगइन गर्न सक्नु पर्यो, बिना रोकटोक एलएमएस अथवा लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छौँ हामी, इ लर्निङ पनि भन्छौँ। इ लर्निङ र टिम्स दुईवटा शब्द कण्ठस्थ पार्ने। इ लर्निङमा बिना सङ्कोच छिर्नु पर्यो र त्यहाँ इन्ट्रान्स भन्ने फोल्डर हेर्न पाउनु पर्यो। एउटा उभा सर, त्यो इन्ट्रान्स 2082लाई चाहिँ इन्ट्रान्स 2083 बनाइदिनु।
बनाइसकेँ सर, अघि नै बनाइसकेको छु। अघि 83 आइसकेको छ।
ए ल, ए गुड गुड, ल मैले अघि हेर्दाखेरि अल राइट। त्यसो भएकोले मैले त्यहाँ च्याटमा पनि तिनजनाको नाम लेखेको छु, चारजना भइसकेको जस्तो छ। चारजना विद्यार्थीहरू अर्कै लिङ्कबाट आएको जस्तो छ। उहाँले आफ्नो आइडी र पासवर्ड सर पनि हुनुहुन्छ। हाम्रो ब्याकग्राउन्डमा अर्को निश्चल मण्डल सरले पनि सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूको लगइनमा इस्यु छ, आफ्नो आइडी यदि सकेन, लगइन गर्न असमर्थ भएको भएदेखि it@noa.edu.np मा तुरन्त इमेल पठाइदिनुहोस्। भोलिको समयमा पनि फोनबाट तपाईँहरूलाई गाह्रो हुन्छ, फोन हामी उठाउन भ्याउँदैन, उठाउँदैनौँ। इमेलबाट कम्युनिकेट भयो भनेदेखि हामी पछाडिबाट तपाईँहरूलाई सपोर्ट गरिराखेको हुन्छौँ। नठान्नुहोस् कि हामी एकातिर तपाईँहरू अर्कोतिर हुँदैन। हामी जुन अहिलेको समयमा पनि हाम्रो प्राविधिक टिम, इन्टायर टिम चाहिँ तपाईँहरूको इमेल हेर्ने, रेस्पोन्स गर्ने यसरी लागि परेको छ। यो जस्तै भोलिको समयमा पनि परीक्षामा हामी तपाईँहरूको पछाडिपट्टि, हामी अगाडि त हुँदैनौँ, म हुन्छु होला, तर अरू आइटीका टिमहरू पछाडि बसेर तपाईँहरूको समस्या समाधान गर्न लागि पर्नेछौँ। त्यसो भएकोले इमेल कम्युनिकेसनलाई प्रायोरिटीमा राख्नुहोस्। अर्को मैले भन्नुपर्ने कुरा भनेको त्यो टिम्स भनेको तपाईँहरूको पोजिसन, तपाईँहरूको जेस्टर पोजिसन कसरी बसेको छ, आँखा कता लगेको छ, हात कता लगेको छ, साथीसँग कुरा गरेको छ छैन, यस्ता कुराहरू मोनिटरिङ गर्ने हो। तपाईँ परीक्षा दिन बस्दाखेरि त्यो कोठामा कोही पनि आउनु भएन। त्यो माइक म्युट त हुनै पर्यो, तर माउथ लिप्सिङ हुनु भएन, चल्नु भएन। कोठामा दायाँ बायाँ तपाईँका आफ्ना परिवारका सदस्यहरू मुभमेन्ट भयो भनेदेखि त्यो परीक्षाको नियम नमानेको र चिट गरेको हामी मान्छौँ। त्यसो भएकोले एक ठाउँमा, कुनै पनि ठाउँमा अब सबैको आफ्नो अलग रुम नभए तापनि भित्ता फर्किने गरी, भित्ता पछाडिपट्टि भित्ता हुने गरी, सो that त्यहाँबाट तपाईँको क्यामेराबाट पास यताउता पास नहुने, हुन नसकिने गरी व्यवस्थापन गर्नु पर्यो। ल, अब उभा सरले भन्नुभएको जस्तै आज हाम्रो धेरै कुरा भन्दा पनि हामीले भन्नुपर्ने जे छ त्यो भन्यौँ। तपाईँहरूको यो हात उठिराखेको छ, एकजना यो अभिषेक चौधरी र ललित भन्नेले हात उठाएको छ। अभिषेकले पहिला भन्नुहोस्, के छ तपाईँको?
Excuse me, sir.
भन्नुहोस्, को रहेछ, नाम लिएर भन्नुहोस् त।
सर, यो हजुर सर।
आफ्नो नाम भन्नुहोस् अनि कुरा राख्नुहोस्।
सर, मेरो नाम चाहिँ अभिषेक चौधरी हो सर। सर, यो इक्जामको प्याटर्न कसरी हुन्छ सर? प्याटर्न कस्तो छ?
अघि तपाईँले के देख्नुभयो?
हजुर सर।
भर्खर आएको हो र तपाईँ?
नै, अघि नै आएको सर, अघि नै सुनिएन कि सायद जस्तो लाग्यो। इक्जामको प्याटर्न सर यो एमसिक्यूबाट हुन्छ कि सब्जेक्टिभ हुन्छ सर भनेको हो सर?
त्यही त, अघि सुन्नु, भर्खर आएको भएदेखि हो भन्नु न यार, तपाईँ के धात्नुपर्ने कुरै छैन।
नै हजुर सर, अघि नै आएको सर।
भर्खर आएको हो?
सर, अघि सुनिएको थिएन सर अघि।
नसुने पनि देखिन त देखिएको होला नि?
हजुर सर, देखिएको।
स्क्रिन सेयर गर्दा अनि देखिँदा के देखिनु भयो?
एमसिक्यू जस्तो देखियो सर।
त्यही हो, सबै एमसिक्यू आउँछ।
सर, ए हस् सर, thank you sir.
अरू? ललित?
सर नमस्ते, मेरो नाम ललित खत्री हो। सर, मेरो क्वेसन चाहिँ सर, हजुरले त्यो के सिलेबस त राख्नुभयो सर, कि कन्टेन्टहरू पनि यसो सेयर गर्न सकिन्थ्यो कि अथवा आफै खोजेर गर्नुपर्ने हो?
हजुर। त्यो आफै, त्यसमा आफै खोजेर गर्ने हो। त्यो 12को syllabus on the basis of 12को English, 12को maths, 12को computer र जिके भनेको जेनरल नलेज भयो, त्यही अनुसार आउने हो है। त्यसको डिटेल सिलेबस, माइक्रो सिलेबस छैन।
धेरै हजुर सर, अब धेरै वर्ष ग्याप भएकोले केही कन्टेन्टहरू पनि उपलब्ध हुन्थ्यो कि भन्ने आशा गरेको थिएँ। ठिकै छ, हस्।
ठिक छ, हस्। अरू?
हजुर सर नमस्कार, म प्रकाश बुढाथोकी।
हजुर।
सत्य सरले हामी इमेलमा हेरिरहेछौँ भन्ने कुरा गर्नुभयो, तर मैले चाहिँ त्यो फर्म भर्ने बेलामा, इन्ट्रान्सको फर्म भर्ने बेलामा मेरो चाहिँ सरनेम डबल भएको थियो। मैले एनयुमा इमेल पनि गरेको थिएँ, तर अझैसम्म चेन्ज पनि भएको छैन। त्यो के कारणले होला कि अब यो इन्ट्रान्समा अब पास हुने नहुने, पास भएपछि मात्र गरौँला भन्ने एउटा कन्सेप्टले हो कि त्यो, किनभने मेरोबाट चाहिँ सेन्ड भएको।
तपाईँको त्यो म भनिदिन्छु, त्यो एप्रुभ भइसकेपछि मात्र हुने हो के।
ए ओके सर। अनि यो बिआइटीको सिलेबस पनि सरले राखे जस्तो लागेन, मैले साइट हेरिरहेको छु एनयुको।
छ, त्यो सूचनामै छ क्या। सूचनाको पछाडिपट्टि सबै इन्फर्मेसन भएको एउटा ब्यानर हामीले सेयर गरेका छौँ नि सूचनासँगै। अहिले नै तपाईँले हेर्दाखेरि
हजुर हजुर, ब्यानर त मैले हेरेँ, तर त्यसमा चाहिँ अरू जस्तै अरू मैले अरूहरूको भनौँ न बिबिएस बिबिए बिबिएसहरूको अरूको चाहिँ डिटेलमा छ, यसमा चाहिँ त्यस्तो खुलेर के के छ भने first year, third, second year, third year, fourth इयरमा हामी के के पढ्छौँ त के छ भन्ने कुरा सिलेबसमा त्यस्तो डिटेलमा छैन कि सर?
ए त्यो माइक्रो ए त्यो बिआइटीको सिलेबस हामीले राखेका छैनौँ।
हजुर।
त्यो इन्ट्रान्स पछि तपाईँहरूलाई हामी पछि अपलोड गर्छौँ। त्यो डिटेल सिलेबस हाम्रो सबै विश्वविद्यालयको अलिअलि फरक हुन्छ लगभग।
ए हस् सर।
तपाईँहरूले ठिक छ, अहिले इन्ट्रान्समा फोकस हुनुहोस्। त्यो कुराहरू अब तपाईँ सिलेबसमा अहिले धेरै फोकस गर्नु परेन। तपाईँहरूको भर्ना हुने पढ्ने नपढ्ने डिसिसन गर्ने समयसम्ममा त्यहाँ अपलोड हुन्छ।
हस् सर, thank you sir.
ल ल, सुजन
नमस्ते सर।
हजुर नमस्कार।
म सुजन तामाङ। सर, मेरो आवाज सुनिरहनु भएको छ सर?
हजुर सुनिएको छ, सुनिएको छ, भन्नुहोस्।
ए सर, मेरो एउटै मात्र क्वेसन, नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन मात्रै सर।
हुँदैन, हुँदैन।
हस्, thank you sir.
Sir नमस्कार।
हजुर नमस्ते।
म काजी बहादुर राई। सर, मैले चाहिँ उवा सरले पठाउनु भएको एक्सेल सिटबाट नै नेम र के अरे त्यो इमेल, त्यो टिम आइडी र पासवर्ड लगाएर मैले पासवर्ड पनि रिसेट के अरे चेन्ज गरेको थिएँ सर। तर मैले अहिले एक्युरेट पासवर्ड हाल्दाखेरि पनि तर हजुरको लगइनमा मलाई डिनाइड गरिदियो अनि कन्ट्याक्ट टु the admin भनेर भन्छ सर। अनि त्यस्तो अवस्थामा कसरी हामीले अब गर्ने होला? भोलिको दिनमा अनि इन्ट्रान्स दिने बेला पनि त्यस्तो कन्डिसन आइदियो भने त गाह्रो हुने भयो सर भनेर नि सर।
पासवर्ड चेन्ज गरेपछि पक्कै केही वर्ड टाइपमा जुन हामी देखिराखेको हुन्छौँ हाम्रो दिमागमा त्यस्तै हुन्छ होइन, तर पासवर्ड र आइडी बाहेक त यसमा केही पनि छैन। अहिले होइन कि यसमा चाहिँ मैले 10 वर्षदेखि गरेको कामहरूमा यसमा चाहिँ आइडी र पासवर्ड बाहेक केही पनि छैन। त्यो आइडी पासवर्ड टाइप गरेको नमिलेको हुनसक्छ। तपाईँ अहिले पठाउनु, एउटा भाइ हुनुहुन्छ अहिले रिप्लाई गरिराखेको इमेलको पठाइदिनुहुन्छ नयाँ।
हुन्छ सर, तर त्यो भ्यालिडेसन लास्टै स्ट्रिक्ट रहेछ सर। दुईचोटि पासवर्ड मिस्टेक मानिलिउँ त्यो भइदियो भने एकैचोटि ब्लक हानिदिँदो रहेछ, कन्ट्याक्ट टु the admin भनिदिँदो रहेछ सर।
त्यसो भए त त्यो भोलि मात्र हुन्छ तपाईँको। त्यो अब ब्लक हानेछ भने भोलि, पासवर्ड मिस्टेक छ भने होइन तपाईँको आजै जान्छ, किनभने त्यो चाहिँ अब ब्लकलाई अर्कै ठाउँबाट ओपन गर्नुपर्ने हुन्छ आइडी के, त्यो भएर
हजुर सर। हजुर, ब्लकमै गएको छ सर मेरो आइडी त सर।
इमेल लेखिराख्नु न।
मैले पठाएको छु सर धेरैचोटि टाइम्स। अघि नै म त आजको क्लास छुटाउँछु होला भनेर एकदमै डर लागिरहेको थियो, तर हजुरले लिङ्क पठाइदिनु, धन्यवाद सर। यति नै हो सर मेरो चाहिँ।
त्यो आएर अब बुझिहाल्नुभयो, अब त्यसको लागि केही छैन। पासवर्ड चाहिँ कमसेकम लेखेर राख्नु, तपाईँहरूले सेभ गरेर राख्नुभयो भने त्यस्तो हुन्छ कि कति पासवर्डहरू हुन्छ नि त, त्यो लाग्छ कि हामीले राइटै गरिराखेका छौँ तर मिस्टेक टाइप गर्दै राखेको हुन्छौँ, केही मिस्टेक भयो होला। यहाँ त आइडी र पासवर्डबाट म ओरिएन्टेसनमै भने कि के अरू केही पनि छँदै छैन यसमा, त्यो भएर ठिकै छ, त्यसको केही समस्या समाधान हुन्छ त्यो।
सर नमस्ते, मेरो नाम प्रदीप बजगाई। म चाहिँ यो क वर्गको अपाङ्गता भएको व्यक्ति हुँ। मेरो हात पनि चल्दैन, म व्हिलचेयर 24 our व्हिलचेयरमै बस्ने मान्छे हो। अनि फर्दर अब इन्ट्रान्स दिएर पछि के कस्तो अरेन्जमेन्ट होला कि नहोला भन्ने दुविधा भएको भएर मैले यो प्रश्न सोधेँ। सँगै मेरो प्रश्न के पनि हो भने यसमा हामी जस्तोको लागि रिजर्भेसन हुन्छ कि हुँदैन सर? धन्यवाद। मैले माइक अफ गरेँ।
प्रदीपजी बोल्नु भएको है?
हजुर।
हजुर सर, हजुर।
प्रदीपजी, हाम्रो डिजेबिलिटीको स्कलरसिपमा ती व्यवस्थाहरू छन्।
इन्ट्रान्समा हामीले त्यसरी भनेर छुटाएको छैन। हाम्रो इन्ट्रान्स मेरिट बेसमा हुन्छ। मेरिट बेसमा आइसकेपछि त्यहाँ हामी टोटल विद्यार्थी सङ्ख्याको 10%लाई स्कलरसिपको व्यवस्था गर्छौँ। त्यो स्कलरसिपमा यो क्राइटेरियाहरू जेएनआर, जनजाति अनि अपाङ्ग यस्ता कुराहरू छन्। त्यसमा चाहिँ पछि एप्लाई गर्दाखेरि स्कलरसिपमा त्यो कन्सिडर हुन्छ। अहिले यो मेरिट बेसमा चाहिँ ती कुराहरू राखेको छैन है। ओके,
सर मैले सोध्न खोजेको सर पछि यदि मैले इन्ट्रान्स अपियर गरेर मैले हजुरकोमा एनओयुमा भर्ना पाएँ भने जे होस् मेरो लागि म त आफै लेख्न सक्दिनँ, मैले कुनै स्क्रिप्ट त राख्न पाएँ नि होइन सर?
ए त्यस्तो कुरा त नियमले ऐनले भनेकै त्यो यो उच्च शिक्षामा त्यस्तो व्यक्तिहरूलाई के कस्तो व्यवस्था भनेर तोकेको छ त्यो अनुसार पाइन्छ।
हस् सर,
म अब पाउनु पर्छ भन्ने मेरो मान्यता हो। मैले यो कुरामा म स्ट्रङली भनौँ न विश्वविद्यालयको तर्फबाट चाहिँ के रहेछ मलाई नि हेर्नुपर्ने छ, बुझौँला।
होइन, सहायता पाउँछ सर। अनि उहाँको एडमिसन क वर्गको भएकोले फ्री नै हो, त्यो स्कलरसिप भन्दा उहाँहरूको फ्री नै हो।
ए धन्यवाद सर, धन्यवाद। हस्।
ल ल, यो कुराहरू यो ऐनमै व्यवस्था भएको भएर सोध्नु नपर्ला। ओके, विशाल विष्टको भयो भने ह्यान्ड्स डाउन गरौँ। विशालको भइसक्यो हो, प्रदीपको पनि ह्यान्ड्स डाउन गरौँ।
सोधिसकेपछि ह्यान्ड डाउन गर्नु है, तपाईँहरू किन राखिरह।
के प्रकाश, ल के छ प्रकाश, it's over to you. स्वर्णिमले hands down गर्नु।
सत्य सर नमस्ते।
हजुर नमस्कार।
म सूर्य भट्टराई। मेरो नि एकदम लङ भयो कि यो ग्यापिङ धेरै भयो, लगभग 15-20 वर्षै भयो। त्यो कारणले अब सकिन्छ कि सकिन्न भनेर अप्लाई त गरियो, त्यसमा केही प्रब्लम नहोला नि सर? सरहरूले सहयोग गर्नु होला नि?
हामीले सहयोग भनेको तपाईँ भएको ठाउँमा हामीले सहयोग गर्ने हो। अब
होइन, कोर्समै सहयोग।
तपाईँहरू हिँड्दै नहिँडिकन बसिराख्नु, जहाँ छ त्यहीँ बसिराख्नु भयो भनेदेखि हाम्रो सहयोगले उठाएर बोकेर लान सकिँदैन। तपाईँहरू हिँड्नु पर्यो, कहीँ गाह्रो साह्रो भयो भनेदेखि हामीले आँट भरोसा दिएर तपाईँहरूलाई डोर्याउने काम, हात समातेर डोर्याउने काम हामी गर्छौँ। तर बसेको बसै गऱ्यो भनेदेखि हामीबाट पार लाउन सकिँदैन। अब सुन्दाखेरि यो मैले अलि छुचो बोले जस्तो लाग्छ, फ्याक्ट यो कुरा हो। अब फेरि नेपाल खुला विश्वविद्यालय भनेको यसरी नै मेन स्ट्रिममा हायर एजुकेसन लिन नसकेकाहरूको लागि नै भनेर खोलिएको विश्वविद्यालय हो। जो चाहिँ खाडी मुलुकमा गएर विदेश गएका, विदेशमा काम गर्न गएका विद्यार्थीहरू त्यहाँको युनिभर्सिटीमा धेरै पैसा खर्च हुन्छ। त्यसो भएकोले अनलाइन नै पढेर उनीहरूले आफ्नो छुटेको के अरे शिक्षा, विश्वविद्यालय शिक्षा फेरि कन्टिन्यू गर्न पाओस् भन्नका लागि खोलिएको विश्वविद्यालय हो। अब्जेक्टिभ त्यो हो। त्यति भइसकेपछि ए यो त यस्तो रहेछ, हामीलाई हाम्रो लागि सर्टिफिकेट लिने ठाउँ रहेछ मात्र तपाईँहरूले सोच्नुभयो भनेदेखि कहीँ पनि पुग्दैन। खोलेको यसरी नै मेन स्ट्रिममा अथवा धेरै ग्याप भएको अथवा भनौँ न रेगुलर कक्षामा जान नसकेका विद्यार्थीहरूको लागि भनेर खोलेको हो। तर तपाईँहरूले मेहनत गरेर ये विश्वविद्यालयले जे जति कामहरू दिएको अनि कक्षाहरू लिएकोमा सक्रिय रूपमा तपाईँहरूको उपस्थिति यदि भएन भनेदेखि फेरि त्यो समयको बर्बाद, पैसाको बर्बाद र अरूको सिटको पनि खेर जाने अवस्था हुन्छ। भन्नुको मतलब हामी 50 जना यहाँ मैले भने हामी 50 जना विद्यार्थी लिन्छौँ। अहिले हामीले त्यति धेरै विज्ञापन नगरे तापनि हाम्रो सम्पर्कमा फर्म भरेका 92-93 जना विद्यार्थीहरू हामीसँग छन्। तीमध्ये 50 जना हामी लिन्छौँ, 50 जना लिँदा 40 जना त पढ्न पाएन नि। अब तपाईँले पढ्न चाहिँ पढ्ने भनेर भर्ना हुनुभयो, तर 6 महिनापछि तपाईँले छुनुभयो भनेदेखि ती 40 जना मध्ये कसैको पढ्ने इच्छालाई तपाईँले वञ्चित गरिदिनु भयो। हो, यसरी समयको बर्बाद, पैसाको बर्बाद र अरू कोही तेस्रो व्यक्ति पढ्ने इच्छा हुँदा हुँदा उसको कोटाको पनि खेर जाने भएकोले अलिक बढी सिरियस भएर म पढ्छु, म गर्छु, म समय 4 वर्षको समय चाहिँ मजाले यसलाई दिन सक्छु भन्ने अठोटका साथ तपाईँहरू आउनुपर्छ। यदि त्यस्तो हो भनेदेखि हामी तपाईँहरूलाई चाहिएको ठाउँमा सहयोग हामी गर्छौँ।
Okay, thank you sir.
हजुर लक्ष्मी सर, म लाग्छ आधी घन्टा जति लाग्छ।
गफ गर्नुभन्दा एलएमएस खोल्नतिर प्र्याक्टिस गर्नुहोस्। त्यहाँ 40-45 जनाले खोलिराख्नु भएको छ, देखिन्छ। अरूजनाले पनि लगइन गर्नतिर लाग्नु के।
सबैजनाले त्यता एलएमएसमा आफ्नो युजर आइडी राखेर ट्राई गर्नुहोस्। आज नै सबै क्लियर हुनुपर्छ। त्यहाँ एउटा स्याम्पल टेस्ट पनि दिएको छ, त्यो टेस्ट पनि एपियर गर्नुहोस्, के हो कस्तो हो हेर्नु।
तपाईँहरूलाई त्यहाँ बरु फाइदा हुन्छ, यहाँ भन्दा यो यसमा लागेर यो कामै छैन यो। अहिले गफ गरेर।
ल, अरू केही छैन भनेदेखि अब हामी एक घन्टाको
सर मेरो है, नमस्कार सर, म सुभाष लामिछाने है सर। म चाहिँ विगत 15 वर्षदेखि चाहिँ मोबाइल प्लस मोबाइल मर्मततिर काम गर्दैछु। पहिल्यैबाट पढ्ने पनि इच्छा हो मेरो, तर अब ग्याप पनि धेरै भयो। के यो सकिन्छ कि नै, अलि केही मिल्छ कि नै? मोबाइल सफ्टवेयर दुइटैको काम गर्छु गर्न त, मिल्छ कि नै भनेर सर।
मिल्छ भने के मिल्छ तपाईँको?
भन्नाले केही कुराहरू बेसिक नलेजहरू केही मिल्छ कि, मोबाइलतिरको इलेक्ट्रोनिक्सतिरको कुराहरू केही मिल्छ कि नै भनेर।
मिल्छ भनेको तपाईँ पढ्न योग्य भएर नै
म बेसिक इलेक्ट्रोनिक्स इलेक्ट्रोनिक्स बेसिक इलेक्ट्रोनिक्सतिर पनि छ। अनि हाम्रो यो जस्तै मोबाइलको सफ्टवेयरहरू सम्बन्धित।
होइन, त्यसरी नसोध्नुहोस्, त्यो कुराहरू नजोड्नुहोस् कि तपाईँको आफ्नो कामको अनुभवले यहाँ तपाईँलाई फाइदा नै गर्छ, बेफाइदा गर्दैन, धेरै राम्रो फाइदा नै गर्छ, त्यसमा नो डाउट। अब मिल्छ र मिल्दैन भनेको त्यतिले मात्र, तपाईँको व्यवहारिक ज्ञानले मात्र पनि पुग्दैन। अब यहाँ सैद्धान्तिक ज्ञानहरू पढ्नुपर्ने हुन्छ, सरहरूले दिएका पढाएका कुराहरू, असाइनमेन्टहरू दिएका कुराहरू सकाएर टाइममा समय दिएर सकाएर गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई सोध्न खोजेको व्यवहारिक ज्ञान हिजोका वर्क एक्सपिरियन्सले राम्रै काम गर्छ। कुनै पनि तपाईँको इलेक्ट्रोनिक्स मात्र होइन, कुनै एउटा अफिसमा 5 वर्ष काम गरिरहेछ भने पनि त्यसले राम्रै तपाईँलाई हेल्प गर्छ। त्यो अर्को पाटो भयो। मुख्य मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको 4 वर्ष तपाईँहरूले भगवान गौतम बुद्धले वनमा गएर तपस्या गरे जस्तै तपाईँहरूले 4 वर्ष म बेलुकाको 6 बजेदेखि 9 बजेसम्म, 6:30देखि 9:30सम्मको समय नेपाल खुला विश्वविद्यालयलाई दिन सक्छु 4 वर्षसम्म है। 4 वर्षसम्म भनेको छु मैले, धेरै होइन। तपाईँहरू आफ्नो साथीभाइसँग खेलेर चिया खाएर बिताउने समय 6:30देखि 9:30सम्म मैले मागेको। त्यो समय म मेरो ससुरालमा पार्टी, वेडिङ पार्टी वा बर्थडे पार्टी वा कुनै ज्वाइँलाई भनेर बोलाएको सेलिब्रेसन्स, फ्यामिली ग्यादरिङ, यिनीहरूमा पनि म जान्न भनेर अठोट लिनु पर्यो। 4 वर्षसम्म मैले तपस्या त्यतिकै भनेको, यो त्यतिकै सजिलो कुरा होइन। अब मैले के भने, हिजो तपाईँहरू यङ हुँदाखेरि कुनै काममा नलाग्दाखेरि तपाईँहरूसँग इनफ टाइम हुन्छ र भनेको समयमा टाइम दिन सक्नुहुन्छ। तर अहिले कोही कोही साथीहरू अलि प्रोफेसनल लाइफमा बिताइसकेको, काममा 1-2 रुपियाँ पैसा कमाउनेपट्टि लागिसकेको साथीहरूलाई दिउँसो त आफ्नो काममा समय दिनै पर्यो, तर बेलुकाको जुन फ्यामिली टाइम हो त्यो माग्छ नेपाल खुला विश्वविद्यालयले। त्यो समय फेरि दिन गाह्रो हुन्छ तिमीहरूलाई पनि।
तपाईँहरूलाई पनि गाह्रो हुने त्यही नै हो, होइन? हो, त्यो म दिन सक्छु भने आँटका साथ आयो भनेदेखि तपाईँ सहज रूपमा यो पार हुन्छ। होइन भनेदेखि विभिन्न ठाउँमा अप्ठ्यारा सप्ठ्याराहरूले धोका दिन्छ, गाह्रो हुन्छ। ल अब यस्ता ज्ञानगुणका कुराहरू हामी पछि गर्दै गरौँला। अहिले हामी इन्ट्रान्समा मात्र फोकस गरौँ, यो मिल्छ कि त्यो मिल्छ कि यसो के उसो भनेर नगरौँ। अहिले यो फोकस भनेको इन्ट्रान्समा लगिङ मुख्य कुरा, लगिङ सक्सेसफुल भयो वा भएको छैन। सबैले टिम्समा यहाँ जति पनि आउनु भएको छ, यो टिम्समा त यहाँ आउन सक्यो, कतिले चाहिँ लिङ्कबाट आएको छ, उहाँहरू त्यहाँ गर्दै होला। अब त एलएमएसमा पनि चेक गर्नुहोस्, दुई ठाउँमा तपाईँहरूले त्यो क्वेसनहरू भेटाएर यहाँ आउन सक्नुभयो भनेदेखि राम्रो भयो। ल यति चाहिँ गर्नु पर्यो।
हेलो।
नमस्ते सर।
सर, म स्वर्णिम बोलेको।
भन्नुहोस्।
सर, इन्ट्रान्समा यो हामीले रफमा प्र्याक्टिस गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ। त्यो तपाईँको क्यामेरा पोजिसन चाहिँ लेख्ने र त्यो तपाईँको अनुहार र लेखेको कुरामा तारतम्य मिल्नुपर्छ, देखिनुपर्छ के लेखेको भन्ने कुरा। स्पष्ट नभए पनि तपाईँले कोरेको त्यो डट पेनको मुभमेन्ट चाहिँ देखिनुपर्छ है।
हुन्छ सर, हस्, thank you. हस्।
मल्टिपल डिभाइस युज गर्न पाइँदैन, मोबाइल युज गर्न पाइन्छ, क्यालकुलेटर पनि युज गर्न पाइन्छ। त्यो देखाउनु, त्यो देखिने ठाउँमा आउनु पर्यो। भन्नुहोस् भन्नुहोस्, अरू विशालको ह्यान्ड साउन्ड गर्नु भनेको सोधिसक्यो होइन? ल असन श्रेष्ठ।
नमस्ते सर, मेरो नाम असन श्रेष्ठ, हाल जापानमा बसिरहेको छु। यो मलाई चाहिँ इन्ट्रान्सको समयको बारेमा सोध्न मन लागेको। यो अस्तिको सोमबार भएको थियो, अहिले म जापानमा काम गरिरहेको छु, त्यही भएर अस्तिको सोमबार मैले छुट्टी राखेको थिएँ। यो सोमबार फेरि सरेको हुनाले यो सोमबार चाहिँ मेरो छुट्टी नमिल्ने भएकोले यो इन्ट्रान्स पछि फेरि हुने हो कि के हुने हो भनेर त्यो सोध्नु मन थियो। त्यति मात्रै हो मेरो क्वेसन चाहिँ।
ला तपाईँलाई गाह्रो भयो, नहुने, पछि रिइन्ट्रान्स हुँदैन। त्यो समय इन्ट्रान्सको समय त तपाईँको मन्डे हो, मन्डे 2 बजेदेखि हो। तपाईँको त्यहाँ के काम गर्ने टाइम पऱ्यो त्यो?
मेरो काम गर्ने टाइम हुन्छ। यो आजको जस्तै समय भएको भए चाहिँ टाइम मिल्ने थियो। अब यहाँ जापानमा नर्मली के अरे काम 6 बजे सकिने हुन्छ, नत्र स्याटरडे सन्डे, आजको जस्तै स्याटरडे सन्डे भएको भए पनि छुट्टी हुन्थ्यो। अस्तिको सोमबार चाहिँ मैले छुट्टी राखिसकेको थिएँ, इन्ट्रान्सको डेट सरेको हुनाले चाहिँ फेरि छुट्टी राख्न नमिल्नेको कारणले चाहिँ यो के हुने हो भनेर बुझ्नु मन थियो।
ए, नसकिने भयो, दोहोऱ्याएर इन्ट्रान्स हुँदैन। एउटा है। ल सरी सरी, हामीले तपाईँलाई अब सरी भन्नुपर्ने अवस्था आयो। तपाईँले मिल्छ भने यही दिनमा मिलाउनु पर्यो, हाम्रो दोहोऱ्याएर परीक्षा हुँदैन है।
हुन्छ, म ट्राई गर्नेछु।
ल thank you.
धन्यवाद।
ल अरू कोही हुनुहुन्छ? ल यसलाई सकाइदिउँ अब।
सर, म नवीन भट्ट, सङ्घ 6बाट सुन्दै हुन्छ सर?
सुन्दैछु, भन्नुहोस्।
सर नमस्कार। मैले चाहिँ भर्खरै अघि निकै बेर ट्राई गरेँ सर, मैले चाहिँ जोइन हुन सकिनँ अनि भर्खर भर्खर जोइन भएँ। अनि मैले चाहिँ अब रेकर्डेड भिडियो पाइएन भने चाहिँ कसरी पछि इक्जाम दिने भनेर केही कुरा सरले भनिदिनुहुन्थ्यो कि भनेर चाहिँ।
ल नवीनजी, रेकर्डेड भिडियो तपाईँको आउँछ, don't worry.
ए अनि सुन्नु सर, अनि के अरे अर्को कुरा भनेको यो अनलाइन इन्ट्रान्स हुने भयो सर, यो त अवगतै भयो कुराहरू। अनि इक्जामको केसमा चाहिँ फिजिकल होइन सर?
कुन एक्जाम?
होइन, मतलब पछि चाहिँ इन्ट्रान्स पास गरिसकेपछि जोइन भइसकेपछि चाहिँ।
एन्ड सेमेस्टर एक्जामिनेसन सत्रान्त परीक्षा, बोर्ड एक्जाम भन्नुभएको?
हो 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 सर।
त्यो बोर्ड एक्जामको कुरा हामी पछि गरौँला। अहिले बोर्ड एक्जाम पनि हामी अहिलेसम्म अनलाइन नै गरिरहेछौँ, तर विश्वविद्यालयले डिसिसन गरेर त्यो फिजिकल पनि हुनसक्छ। तपाईँहरूले मेन्टालिटी अनलाइन पनि अहिलेसम्म अनलाइन भइरहेछ, कुनै एउटा एक्जामहरू फिजिकल पनि हुनसक्छ। आज हामी फरक कुरामा डाइभर्ट भयो भनेदेखि तपाईँहरू धेरै कन्फ्युज हुन्छ। आज हामी भोलि पर्सिको परीक्षालाई मात्र फोकस गर्नु, पछि ओरिएन्टेसन्सहरू फेरि फर्स्ट सेमिस्टरमा ओरिएन्टेसन हुन्छ, धेरै कुराहरू तपाईँहरूसँग म बस्नुपर्ने हुन्छ, त्यति बेला गरौँला। अहिलेलाई focus to the your entrance examinations, don't divert है, यसले धेरै अरू परसम्म लान्छ, त्यहाँ जानुहुन्न।
ए हुन्छ। हुन्छ। ए हुन्छ सर, हुन्छ, हस्, thank you sir.
Okay, anybody else? विशाललाई मैले ह्यान्ड्स डाउन गर्नु भनेको विशालको क्वेसन आयो होइन? ल सुशील, सक्यो भने कि ह्यान्ड्स डाउन गर्नुहोस्,
हजुर सर, नमस्ते।
भन्नुहोस्।
हजुर सर, म यो एउटा एलएमएस खोलेँ सर।
भन्नुहोस्।
अनि एलएमएस लगइन गरेर मैले अब यो प्र्याक्टिस कसरी गर्ने भनेर अलि हजुरसँग जान्न खोजेँ। यहाँ क्यालेन्डर पनि देखेँ मैले, बिआइटी इन्ट्रान्स क्लिक गरेँ। यहाँ अब कहाँ जानु होला सर?
तपाईँले एलएमएस खोलेर अनि क्यालेन्डर आउँछ त?
हजुर।
तपाईँले एलएमएस खोलेर क्यालेन्डर आउँदैन, टिम्स खोलेपछि क्यालेन्डर आउँछ। एलएमएस भनेको अर्को ठाउँमा फेरि ब्राउजरमा nou.edu.np मा वेबसाइटमा गएर त्यहाँ इ-लर्निङ भन्नेमा क्लिक गरेर, तपाईँ भर्खर आउनु भएको हो?
हजुर, एकछिन सर, मेरो ऊ भयो, बत्ती गएर अलि डिस्टर्ब भयो, फेरि म आएँ, सुरुदेखि नै थिएँ म।
ल, त्यो वेबसाइटमा जाने हो नेपाल ओपन युनिभर्सिटी।
अहिले एलएमएसमा वेबै साइटबाट छु सर, ब्राउजरबाट म lms.no.edu.np मै छु म।
त्यहाँ इ-लर्निङमा।
2083मा गएर के भयो तपाईँको भन्नु त?
हजुर, मैले अब यो प्र्याक्टिस जसरी अगाडि प्र्याक्टिसको लागि यहाँ गर्न सकिन्छ भनेर ग्रुप क्लास हुन्छ, म त्यतिसम्म थिएँ। त्यसैले सरले भन्नुभयो त्यतातिर जानको लागि म यता आएँ। त्यसपछि
यहाँसम्म तपाईँ पुग्नु भएको छ, यहाँ हेर्नु त,
ए जानुहोस् न यार, तपाईँ इ लर्निङमा।
Sir hello.
हजुर।
मेरो पनि त्यस्तै भइरहेछ सर।
यो त देख्नु भएछ नि तपाईँले,
हजुर,
यहाँ स्क्रिनमा देखेको देखिएछ कि छैन?
एकैछिन। हजुर, देखिएछ, तर यस्तो आएन मेरोमा सर।
यो यस्तो कहाँ आउँछ तपाईँकोमा? मैले माउस राखेको यो मात्र my courses देखेछ कि छैन?
छ, my courses देखिएछ सर, my course छ।
हो, त्यसपछि जति सोधिन्छ त्यति मात्र बोल्नु, अरू बोल्नु परेन। माई कोर्सेसमा गइसकेपछि यो मात्र देख्नु पर्यो तपाईँकोमा, बिआइटी इन्ट्रान्स
हजुर हजुर।
सर।
बिआइटी
ओ छ, देखिएछ सर, त्यति छ।
हो, त्यसमा क्लिक गर्नु, तपाईँहरू सबैको लागि हो है यो।
हजुर, म क्लिक गरेँ सर।
त्यसपछि यो इन्ट्रान्स इक्जाम त देखियो होला नि त।
हजुर हजुर, देखिएछ इन्ट्रान्स इक्जाम।
हो, त्यसमा क्लिक गर्नु है।
हजुर।
त्यसपछि तलतिर एटेम्प्ट क्विज भनेर छ, यो मैले एटेम्प्ट गरिसकेकोले भनेको यो। मोबाइलबाट हो तपाईँ?
हजुर हजुर सर।
ए, मोबाइलबाट पुरै ऊ देखाउँदैन नि त, कसैकोमा अब चलाउन एकदम ऊ छ भने मात्र हो। एटेम्प्ट क्विज भनेर यो हुन्छ, एटेम्प्ट क्विजमा क्लिक गरेपछि तपाईँले यसरी क्वेसन खोल्छ, अनि बाँकीहरू केही पनि छैन।
एटेम्प क्विजमा एकैछिन सर, एकैछिन।
अब पछि प्र्याक्टिस गर्ने के, त्यो चाहिँ अहिले नै गर्ने होइन, त्यो पछि गर्नु।
एटम ए हुन्छ सर, हुन्छ हुन्छ।
ल अब अरू
यतै मेनुहरू हुन्छ भने भइहाल्छ सर, हुन्छ, thank you sir.
ल त्यहाँ तपाईँहरूले यो रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, त्यहाँ गाइड पिडिएफ गाइडलाइन पनि छ, सबै हेरेर मजाले प्र्याक्टिस गर्नुहोस्। अनि केही भयो।